दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्ने छौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाई प्रोफाइल पक्राउ कम्पन, पुराना फाइल बिउतिएपछि बिउतियो कम्युनिस्ट एकताको दाउपेच। दर्शकवृन्द, नेपाली राजनीतिमा लामो समयदेखि एउटा भाष्य निकै बलियो गरी स्थापित थियो, सानाले ऐन ठुलालाई चैन, शक्ति र पहुँचको आडमा जतिसुकै ठुला नीतिगत वा आर्थिक अपराध गरे पनि राजनीतिक सहमति र सत्ताको संरक्षण फाइलहरू थन्काइन्छन् र नेताहरू सधैँ कानुनभन्दा माथि रहन्छन् भन्ने मान्यता जनमानसमा गहिरोसँग बसेको छ। तर पछिल्लो केही महिनामा राज्यका अनुसन्धानकारी निकायहरूले चालेको अप्रत्याशित, निर्मम र श्रृङ्खलाबद्ध कदमहरूले यो स्थापित भाष्यलाई मात्र भत्काएका छैनन्, स्थापित र पुराना राजनीतिक दलहरूको जग नै हल्लाइदिएका छन्। दर्शकवृन्द, राज्यका निकायहरूले विगतमा पुराना र धुलो लागेका फाइलहरू एकपछि अर्को गर्दै पल्टाउन थालेपछि र हाई प्रोफाइल नेताहरू धमाधम कानुनी घेरामा पर्न थालेपछि शीर्ष राजनीतिक नेतृत्वको मनमा ढ्याङ्ग्रो ठोकेको छ। यही कानुनी सङ्कट र राजनीतिक भविष्यको अनिश्चितताबीच हिजोसम्म पानी बराबरको स्थिति रहेका दलहरू एकाएक कार्यगत एकता र मोर्चाबन्दीको भाषा बोल्न थालेका छन्। अहिले पुराना दलहरूभित्र देखिएको छटपटी सबैभन्दा मुख्य र तत्कालीन कारण राज्यका अनुसन्धानकारी निकायहरूको आक्रमण रूप हो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल जस्ता शक्तिशाली पहुँचवाला नेता सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पर्नु र विशेष अदालतबाट अनुसन्धानका लागि हिरासत म्याद थपिनुले राजनीतिक वृत्तमा एउटा ठुलो भूकम्प नै ल्याइदिएको छ। दर्शकवृन्द, यसअघि बालवाला ऊर्जा मन्त्री दीपक खड्का र अन्य उच्च राजनीतिक व्यक्तित्वहरूमाथि सुरु भएको छानबिन तथा पक्राउको सिलसिलालाई अब राजनीतिक संरक्षण आडमा मात्र जोगिन सकिन्न भन्ने प्रष्ट सन्देश दिएको छ। नेपाल प्रहरी, केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरू पछिल्लो समय बढी स्वायत्तता र व्यावसायिक रूपमा प्रस्तुत हुन थालेका छन्। विगत मन्त्री परिषदका निर्णयहरूलाई नीतिगत निर्णयको आवरण दिएर छानबिनका दायराबाट जोगाउने जुन खेल हुन्थ्यो, अदालत र अनुसन्धानकारी निकायहरूले त्यसको व्याख्यालाई कसिलो बनाइदिएका छन्। यसले गर्दा विगतमा मन्त्री, प्रधानमन्त्री वा राज्यको उच्च तहमा रहेका नेताहरू समेत कानुनी रूपमा नाङ्गो र असुरक्षित महसुस गर्न थालेका छन्। पुराना फाइलहरू पल्टिँदै जाँदा विगतका धेरै विवादास्पद निर्णयहरूमा आफ्नो संलग्नता उजागर हुने डरले शीर्ष नेताहरूमा छटपटी बढेको प्रष्ट देखिएको छ। दर्शकहरू, अब को को जानेछन् हाई प्रोफाइल जेलमा, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मन्त्री कडाइपछि 2 सातामै 42 करोडभन्दा बढी बक्यौता असुल, 45 उद्योगिक बिजुली लाइन अझै काटियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमार यादवको निर्देशनपछि औद्योगिक क्षेत्रको वर्षौंदेखिको भाडा बक्यौता असुलीले गति लिएको छ। पछिल्लो 2 सातामा 42 करोड 54 लाख 38 हजार रुपियाँ बक्यौता रकम असुल भएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। मन्त्री यादवले वर्षौंदेखि उठ्न नसकेको भाडा तत्काल असुल गर्न निर्देशन दिएपछि लिमिटेडले बक्यौता रहेका उद्योग तथा कार्यालय विरुद्ध कडा कदम चालेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड महाप्रबन्धक पद्म ओलीका अनुसार विक्रम सम्वत 2054 सालदेखि नै केही उद्योगले भाडा तिर्न बाँकी राखेका थिए। केही दिन अघि 625 उद्योग तथा कार्यालय भाडा बुझाउन सार्वजनिक सूचना जारी गरिएपछि अधिकांश उद्योगले धमाधम बक्यौता चुक्ता गरेका छन्। तोकिएको समयभित्र भाडा नतिर्ने उद्योगहरू विद्युत लाइन काट्न मन्त्री यादवले निर्देशन दिएपछि सुरुमा 200 भन्दा बढी उद्योगको बिजुली लाइन काटिएको थियो। त्यसपछि बक्यौता तिरेका उद्योगहरूलाई लाइन पुनः जोडिएको भए पनि अझै 45वटा कम्पनीको विद्युत आपूर्ति बन्द रहेको महाप्रबन्धक ओलीले जनाएका छन्। उनका अनुसार बक्यौता पूर्ण रूपमा चुक्ता नभएसम्म ती उद्योगहरू विद्युत लाइन पुनः जडान नगर्ने मन्त्री यादवले स्पष्ट र कडा निर्देशन दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी आन्दोलन सुरक्षाकर्मी भुङ्गेबारे गौरीबहादुर कार्की नेतृत्व जाँचबुझ आयोगले गरेको सिफारिस अध्ययन समितिले आफ्नो अध्ययन सकेको छ। मन्त्रीबाट सुरक्षा निकाय प्रमुख र कमान्डरहरूलाई गरिएको कारबाहीको सिफारिस अध्ययन गर्न उच्च अदालत पूर्व न्यायाधीश प्रेमराज कार्कीको नेतृत्वमा समिति गठन गरिएको थियो। वैशाख 2 मा गठित समिति सशस्त्र पूर्व एआइजी सुबोध अधिकारी, नेपाल प्रहरीको पूर्व एआइजी टेकप्रसाद राई सदस्य रहेका थिए। समितिको अध्ययन पुरा गरेर प्रतिवेदन लेखन काम गरिरहेको संयोजक प्रेमराज कार्कीले रातो पार्टीले बताएका छन्। उनले भने सिफारिस सहितको प्रतिवेदन लेख्ने काम भइरहेको छ। 2082 भदौ 23मा काठमाडौँको बानेश्वरमा भएको घटना अध्ययन गर्दा ल्याकिङको हद देखिएको कार्कीले बताए। उनले भने ल्याकिङ हद भएको छ, त्यो सबैतिर भएको देखिन्छ। ल्याकिङको एकीकृत नतिजा नै भदौ 23को घटना भएको उनले बताएका छन्। अध्ययन समितिले भदौ 23मा सुरक्षाकर्मीहरूले बानेश्वर क्षेत्रमा आत्तिएर धेरै गोली चलाएको निष्कर्ष निकालेको छ। अध्ययनमा समितिको एकजना सदस्य अनुसार संसद भवन प्रवेश गर्न खोजेको जेनजी प्रदर्शनकारीले प्रहरी नियन्त्रण गर्न खोजे पनि प्रदर्शनकारीले सङ्ख्या अचानक बढेपछि परिस्थिति नियन्त्रण बाहिर गएको अध्ययनको निष्कर्ष रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा वरिष्ठ नेता बालेन शाह बालेन नेतृत्व सरकारले 3 महिना पुरा गरेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधिसभा निर्वाचन दशकौंदेखि सत्तामा रहँदै आएका परम्परागत दलहरू विस्तारित गर्दै राजसभा सत्तामा पुगेको थियो। भदौ 23 र 24 गते भ्रष्टाचार अन्त्य र सुशासन माग गर्दै भएको जेनजी आन्दोलन त्यसपछि विकसित राजनीतिक घटनाक्रम, संसद विघटन र नयाँ निर्वाचनपछि स्थापित भयो। यो सरकारले आफूलाई पुरानो राजनीतिक संस्कृतिको विकल्पका रूपमा प्रस्तुत गरेको थियो। चुनावअघि सार्वजनिक गरिएको घोषणापत्र सरकार गठनकै दिन ल्याएको 100 बुँदे शासकीय सुधार कार्यसूची मार्फत सुशासन, डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण र राजनीतिक हस्तक्षेप मुक्त प्रशासन निर्माण गर्ने महत्वाकांक्षी प्रतिबद्धता व्यक्त गरिएको थियो। सरकारले 3 महिनाको कार्यकाल लिएर अहिले मिश्रित प्रतिक्रिया देखिएका छन्। सरकारले पक्षले यस अवधिलाई सुधारको बलियो सुरुवातको रूपमा चित्रण गरिरहेको छ भने विपक्षी दलहरू, कानुनविद र राजनीतिक विश्लेषकहरूले उपलब्धिभन्दा प्रचार बढी भएको टिप्पणी गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेस नेता भीष्मराज आगमले संसद गरिमा, प्रभावकारिता र विश्वसनीयता थप सुदृढ बनाउन सबै पक्षको साझा प्रतिबद्धता आवश्यक रहेको बताएका छन्। संसद दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै उनले लोकतन्त्रको संस्थागत विकास तथा जनसरकारका विषयलाई संसद मार्फत समाधान गर्ने साझा जिम्मेवारीलाई पुनः स्मरण गर्ने अवसर रहेको बताएका छन्। उनले विक्रम सम्वत 2016 साल असार 16 गते जननिर्वाचित संसदको पहिलो बैठक बसेको ऐतिहासिक दिनलाई नेपाली जनताको लोकतान्त्रिक सङ्घर्ष, जनप्रतिनिधिमूलक शासन प्रणाली र संविधानवादप्रतिको अटल प्रतिबद्धताको स्मरण गराउने बताएका छन्। उनले भने जननिर्वाचित संसद पहिलो बैठक बसेको ऐतिहासिक दिनकै नेपाली जनताको लोकतान्त्रिक सङ्घर्ष, जनप्रतिनिधिमूलक शासन प्रणाली र संविधानवादप्रतिको अटल प्रतिबद्धताको स्मरण गराउँछ। यो दिन नेपालमा लोकतन्त्र, संस्थागत विकास र जनसरकारका विषयलाई संसद मार्फत समाधान गर्ने हाम्रो साझा जिम्मेवारीलाई पनि पुनः स्मरण गर्ने अवसर हो। संसद लोकतन्त्रको मेरुदण्ड भएको बताउँदै उनले जनताको सर्वोच्च इच्छालाई कानुन, नीति तथा राज्य सञ्चालन मार्फत कार्यान्वयन गर्ने सर्वोच्च लोकतान्त्रिक संस्थाको रूपमा यसको गरिमा जोगाउनु सरकार, प्रधानमन्त्री, सभामुख, मन्त्री तथा सबै सांसदहरू दायित्व भएको बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेत वर्तमान सरकार विलासितमा लिप्त भएको टिप्पणी गरेका छन्। हिजोको आन्दोलनको भऱ्याङ चढेर सत्तामा पुगेकाहरूले जनताको अपेक्षामा लात मारेको उनको भनाइ छ। बस्नेत अनुसार सरकारले आफ्ना र आसेपासेका लागि 3 अरब रुपियाँ बराबर गाडी खरिद गर्ने निर्णय गरेको पनि उनले बताएका छन्, जसमा सरकार र सुरक्षा निकायका लागि मात्रै 1 अरब छुट्याएको चर्चा छ भन्दै टिप्पणी गरेका छन्। उनले विगतमा भारतबाट सहयोग स्वरूप प्राप्त भएका गाडीहरूलाई अवस्था र अनधिकृत रूपमा प्रयोग गरिरहेका करिब 700 गाडीबारे प्रश्न उठाएका छन्। संसदीय समितिले 3 वर्षसम्म नयाँ गाडी नकिन्ने दिएको सुझावले व्यवस्था गरिएको पनि उनले आपत्ति समेत जनाएका छन्। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। इरानले संयुक्त राज्य अमेरिकासँग निकट भविष्यमा कुनै नयाँ प्रत्यक्ष वार्ता नहुने स्पष्ट पारेको छ। इरानी विदेश मन्त्रालयले हाल नयाँ राजनीतिक संवादभन्दा पनि दुई देशबीच भएको सम्झौता कार्यान्वयनलाई प्राथमिकता दिएको जनाएको छ। विदेश मन्त्रालय प्रवक्ता इस्माइल बगाईले अमेरिकासँग आगामी प्रत्यक्ष वार्ता हुने भन्ने समाचार अस्वीकार गर्दै आउँदा दिनमा कुनै पनि स्तरमा नयाँ वार्ता तय नभएको बताएका छन्। उनका अनुसार सम्झौता प्राविधिक कार्यान्वयनको अनुगमन गर्न इरानको एक विशेषज्ञ प्रतिनिधिमण्डल यसै साता कतारको दोहा जानेछ। बगाईले सम्झौता अनुसार अमेरिकाले इरानी तेल बिक्री सहज बनाउन आवश्यक अनुमति जारी गरिसकेको उल्लेख गर्दै इरानले विशेष गरी वित्तीय सम्पत्तिको व्यवस्थापनसँग सम्बन्धित प्रावधानको कार्यान्वयनमा ध्यान केन्द्रित गरेको जानकारी दिएका छन्। अमेरिकी प्रतिनिधिमण्डलको दोहा भ्रमणलाई इरानी टोलीले कार्यक्रमसँग कुनै सम्बन्ध नरहेको बताउँदै उनले यसलाई नयाँ कूटनीतिक वार्ताको सङ्केतका रूपमा व्याख्या गर्न नहुने जनाएका छन्।